नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार मनोनयनका विषयमा सरकार र निर्वाचन आयोगबीच छलफल। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक। काठमाडौं र ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै, धुवाँ धुलो र प्रदूषणका कारण छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकको भनाई। सरकारी बजार अनुगमन टोलीले न्यूरोडका दुईवटा जुत्ता पसलमा सिल लगायो। दरबारमार्गका व्यवसायीले आज पनि बजार खोलेनन्। र एभरेस्ट प्रिमियर लिगमा सहभागिता जनाउने 6 टिमका मार्की प्लेयर र टिम मालिक सार्वजनिक, विजेताले 21 लाख रुपियाँ प्राप्त गर्ने।
आगामी मंगिरमा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक मध्ये पहिला कसको उम्मेदवारी मनोनयन गर्ने भन्ने विषयमा सरकार र निर्वाचन आयोगबीच मत बाझिएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्तारूढ दलका नेताहरूले प्रत्यक्ष निर्वाचनका उम्मेद्वारको मनोनयन पहिला गर्ने प्रस्ताव राखेका थिए। तर आयोगले समानुपातिकको मनोनयन पहिला गर्नुपर्ने धारणा राखेको छ।
पेश गर्ने सूची कि अथवा प्रत्यक्ष निर्वाचन प्रणालीको लागि त्यसको लागि गर्ने। त्यसमा हाम्रो धारणा के छ भने पहिले भयो जस्तै 165 उम्मेदवार जुन छ निर्वाचन क्षेत्रको लागि, 165 निर्वाचन क्षेत्रको लागि उम्मेदवारको टुङ्गो लगाउने विषय पहिले गर्नु पर्यो, त्यसपछि मात्रै समानुपातिकको लागि उम्मेदवारको छनौटको सूची पेश गर्ने हो। त्यो हाम्रो सुझाव हो। उहाँहरूले पहिले समानुपातिक गरौँ त्यसपछि यो भन्नुभएको थियो, हो त्यसैमा छलफल भएको छ, टुङ्गो लागेको छैन।
निर्वाचन कार्यतालिकामा केन्द्रित छलफलमा उम्मेदवारी बारे मत बाझिएपछि सर्वपक्षीय परामर्शपछि टुङ्गोमा पुग्ने सहमति भएको छ।
समानुपातिको वनसूची पहिले पेश गर्ने कि है त्यस प्रत्यक्ष उम्मेद्वारको पहिले गर्ने के गर्ने, त्यसको बारेमा सम्मानित प्रधानमन्त्रीजीको कन्सर्न थियो। त्यसैमा हाम्रो छलफल भयो। हामीले विभिन्न किसिमको अप्सनहरू त्यसमा राख्यौँ, के के मतपत्र छाप्ने महत्त्वपूर्ण पक्ष हो नि त।
बैठकमा सरकारले बाढी प्रभावित क्षेत्रमा वितरण गरिने राहतले आचार संहितालाई कस्तो असर गर्छ भनेर आयोगलाई सोधेको थियो। जवाफमा आयोगले राहत वितरणले कुनै असर नपार्ने स्पष्ट पारेको थियो। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता भएसँगै अहिले उम्मेद्वारहरू जनतामाझ आफ्नो योजना लिएर पुगिरहेका छन्। मतदाता पनि सबैका योजना र प्रतिबद्धता हेरेर मात्र भोट दिने सुरसारमा छन्।
बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाबाट एमालेका प्रमुख पदका उम्मेद्वारले यो उपमहानगरलाई समृद्ध बनाउने धारणा व्यक्त गर्नुहुन्छ।
हामीसँग अथाह सम्भावनाहरू छन्। यो उपमहानगरमा रहेको इतिहास, वर्तमान र भविष्यलाई संयोजन गरेर अगाडि बढ्ने हो भने हामी यसलाई छिटै नै एउटा समृद्ध महानगर बनाउन सक्छौँ।
नेपाली कांग्रेसका प्रमुख पदका उम्मेद्वारले भने स्थानीय तहमा देखिएको भ्रष्टाचार र विकृति विरुद्ध इमान्दार भई लड्न आफू प्रतिबद्ध भएको बताउनुहुन्छ।
जितपुर सिमरा उपमहानगरपालिकाको सम्पूर्ण जनताको विकासको निम्ति, आर्थिक, भौतिक, शैक्षिक विकासको निम्ति म उहाँहरूको साथमा कन्धाको कन्धामा कन्धा मिलाएर जनताको साथमा उभिनेछु।
उपमहानगरको भौतिक र मानवीय संसाधनको विकास नै आफ्नो मुख्य एजेन्डा भएको माओवादी केन्द्रका प्रमुख पदका उम्मेद्वारको भनाइ छ।
सबै टोलहरूलाई वडासँग, वडालाई नगरसँग जोड्ने एउटा सडक सञ्जाल, बाटोको सञ्जालहरू निर्माण गर्ने र एउटा शैक्षिक केन्द्रको रूपमा पनि उपमहानगरपालिकालाई अगाडि बढाउने, आर्थिक हिसाबले युवा स्वरोजगार अभियानहरू सुरु गर्ने, कृषिमा आधुनिकीकरण गर्ने।
2 नम्बर प्रदेश अन्तर्गत बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका अहिलेसम्मको जिल्लाको समृद्ध उपमहानगर हो। गाउँबाट नगर हुँदै 3 वर्षभित्रै उपमहानगर बनेको जितपुर सिमरा उपमहानगरपालिका औद्योगिक क्षेत्रसँगै निर्माणाधीन विशेष आर्थिक क्षेत्र, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम रेलवे, काठमाडौँ तराई जोड्ने द्रुतमार्ग जस्ता आयोजनाहरूको केन्द्रबिन्दु हो। यो उपमहानगरपालिकामा 57,000 मतदाताहरू रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सप्तरीको राजविराज नगरपालिकामा चुनावी मैदानमा ओर्लिएका विभिन्न दलका उम्मेद्वारले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्।
मधेसी समुदायको बाहुल्य रहेको राजविराज नगरपालिका मुलुककै पुरानो नगरपालिका मध्येको एक हो। 2016 सालमै स्थापना भएको यो नगरपालिका यति बेला समुचित विकाससँगै नयाँ जनप्रतिनिधिको पर्खाइमा छ। जनप्रतिनिधि चयनको चुनावी प्रक्रियामा सहभागी भएका तीन ठूला दलका उम्मेद्वारहरूले नगरको विकासमा जोड दिने भनी चुनावी एजेन्डा बनाएका छन्।
समस्या तपाईँ मैले के देखेको छु भने बाटो र नालाको छ, हैन। दोस्रो तपाईको बजार व्यवस्थित छैन। तेस्रो मैले सामाजिक रूपान्तरको लागि म काम गर्छु।
वर्षौंदेखि राखिएको साँचो राखिएको जुन अपेक्षाहरू छ तिनीहरूलाई चाहिँ एउटा नयाँ पुस्ताले पनि केही गर्न सक्दो रहेछ भन्ने कुरो हामीले चाहिँ उजागर गर्ने।
सरसफाइ पहिलो एजेन्डा हो कि यसको एउटा व्यवस्थित ड्रेनेज सिस्टमहरूको विकास गर्ने, सडकको विकास गर्ने।
यस्तै तीन मधेसवादी दलका उम्मेद्वारहरूले पनि राजविराज नगरपालिकाको समुचित विकाससँगै भ्रष्टाचार नियन्त्रणको विषयलाई चुनावी एजेन्डा बनाएका छन्।
भ्रष्टाचार रहित विकास पहिलो एजेन्डा, दोस्रो एजेन्डा युवासँग सहकार्यमा नगरको चाहिँ सम्पूर्ण समग्र विकासको एजेन्डा।
कुन चाहिँ धेरै प्राथमिकतामा छ, धेरै जरुरी छ, त्यसलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै जाने सोच बनाएको छु।
मलाई टीका लगाएपछि म 3 महिनाभित्र यो मच्छरको उन्मूलन गर्नेछु राजविराज नगरपालिकामा।
कुल 82 पदका लागि राजविराज नगरपालिका प्रमुखमा 13, उपप्रमुखमा 9, वडा अध्यक्षमा 125, महिला सदस्यमा 106, दलित सदस्यमा 88 र अन्य सदस्यमा 206 गरी कुल 547 जनाले मनोनयन दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
धुवा धुलो फोहोरका कारण राजधानीवासी हैरान भएका छन्। यी लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यससँगै मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार मनोनयनका विषयमा सरकार र निर्वाचन आयोगबीच छलफल। दुई नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक। काठमाडौं र ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै, धुवाँ धुलो र प्रदूषणका कारण छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकको भनाई। सरकारी बजार अनुगमन टोलीले न्यूरोडका दुईवटा जुत्ता पसलमा सिल लगायो। दरबारमार्गका व्यवसायीले आज पनि बजार खोलेनन्। र संसद बैठकमा सांसदहरूको उपस्थिति न्यून, गणपूरक संख्या नपुग्दा थारू र मुस्लिम आयोग विधेयक पारित हुन सकेन।
अब बाँकी समाचार। भारतको गोरखपुरमा आज भएको सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। तीमध्ये 7 जना नेपाली नागरिक रहेको भारतीय प्रहरीले जनाएको छ। भारतको गोरखपुरबाट नेपाल भारत सीमावर्ती क्षेत्र सुनौलीतर्फ आउँदै गरेको कार र विपरीत दिशाबाट आउँदै गरेको ट्याङ्कर महाराजगंज जिल्लाको देवपुरमा ठोकिँदा कारमा सवारमा चालक सहित 8 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका 7 जना नेपाली नागरिक मध्ये 2 जना बालबालिका, 4 जना पुरुष र 1 जना महिला रहेको परन्दपुर पुलिस थानाका प्रमुख एवं सब इन्सपेक्टर ग्रिजेश उपाध्यायले जानकारी दिनुभयो। मृतक 7 जना नेपाली नागरिकको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। धुवाँ धुलोका कारण राजधानीमा छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। धुलो, धुवाँ र प्रदूषणको असरले छाती सम्बन्धी समस्या लिएर उपचार गराउन आउने बिरामीको संख्या अघिल्लो महिनाको तुलनामा तीव्रले वृद्धि भएको छ।
राजधानीका अधिकांश अस्पतालमा आजभोलि दम, श्वास प्रश्वास लगायतका छाती सम्बन्धी रोगको बिरामीहरूको संख्या अघिल्लो केही महिनाको तुलनामा बढ्न थालेको छ। धुलो धुवाँ र प्रदूषण बढेसँगै यो रोगको संक्रमणमा पनि वृद्धि आएको चिकित्सकहरू बताउँछन्। पछिल्लो समय राजधानीको कान्ति बाल अस्पतालमा मात्रै दैनिक 400 भन्दा बढी बालबालिका श्वास प्रश्वासको समस्या लिएर आउने गरेका छन्। यस्तै वीर अस्पतालमा 30 जना, ग्रान्डीमा 50 जना तथा नर्विक अस्पतालमा दैनिक 100को संख्यामा छाती सम्बन्धी बिरामीहरू उपचारका लागि आउने गरेका छन्।
हामीले चाहिँ यो लास्ट 6 महिनाको डाटा मात्र चाहिँ फर्केर हेर्दाखेरि चाहिँ पछिल्लो 6 महिनामा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू लिएर आउने बिरामीहरू चाहिँ पछिल्लो 6 महिनाको तुलनामा चाहिँ 3 गुणाले बढी भएको देखेको पाइयो।
प्रदूषण तथा अस्वस्थकर जीवनशैली तथा धुलो धुवाँबाट जोगिन नसक्दा छातीसँगै मुटुमा समेत उत्तिकै असर पुर्याउने चिकित्सकहरूको भनाइ छ।
यो जो वायुको जुन प्रब्लम छ यो पनि एक किसिमले चुरोटै हो। अझ कति कति वायुको प्रदूषणहरू त चुरोटभन्दा पनि हार्मफुल हुन सक्छ र त्यसबाट हुने जति कति यो प्रब्लमहरू छन्, जस्तै क्यान्सरको प्रब्लमहरू छन्, एलर्जीको हुने प्रब्लमहरू छन्, अरू रोग लाग्ने प्रब्लमहरू छन्, यो सबै यसबाट यसलाई निम्त्याउने चाहिँ गर्छ। प्रदूषण कम हुने काम चाहिँ कसरी मैले प्रदूषणमा कसरी हेल्प गर्न सक्छु भन्ने चाहिँ आफूले सोचेर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस्ता समस्याबाट जोगिन मास्क अनिवार्य लगाउनुका साथै धुम्रपान नगर्न चिकित्सकहरूको सुझाव छ। रोग लागेर उपचार गराउनु भन्दा रोग लाग्नु अगाडि नै सावधानी अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।
काठमाडौँ तथा ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै छ। लामो समयदेखि गल्ली तथा चोकमा थुपारिएको फोहोर सडकमै कुहिन थालेपछि दुर्गन्धले राजधानीवासीलाई हिडुल गर्न समेत समस्या हुन थालेको छ।
राजधानीको वाल्मीकि क्याम्पस अगाडि फोहोर थुप्रिन सुरु गरेको एक साता बित्न लाग्यो। महानगरपालिकाले फोहोर नउठाउँदा दुर्गन्धले यस क्षेत्रमा हिँडिसक्नु छैन।
साह्रै समस्या छ। फेरि यो तपाईँको फोहोर मात्रै होइन, यो मरेको सिनोहरू पनि राखिरहेको छ। वरिपरिको मान्छेहरूलाई पनि बस्न सक्नु भएको छैन। साह्रै समस्या छ हजुर।
एक महिनादेखि फोहोर व्यवस्थापनमा समस्या देखिए पनि समाधानका लागि काठमाडौँ र ललितपुर महानगरपालिकाहरूले प्रभावकारी काम नगर्दा सहर विरूप र दुर्गन्धित हुन थालेका छन्। दैनिक 500 टन फोहोर जम्मा हुने काठमाडौँ महानगरमा पछिल्लो समय फोहोर संकलन केन्द्र टेकु समेत फोहोरको चाङै चाङले भरिएको छ। सिसडोलवासीले एक महिना अघिदेखि नै थुप्रिएको फोहोर मैला नियमित पुर्नुपर्ने, फोहोर फ्याँकिएको स्थानमा औषधि छर्नुपर्ने, घर तथा बाली मुआब्जा दिनुपर्ने, प्रभावित क्षेत्रका स्थानीयको निशुल्क बीमा हुनुपर्ने लगायतका माग उठाउँदै आएका थिए। महिना दिन बितिसक्दा समेत दुई महानगरले समस्या सुल्झाउन नसक्दा काठमाडौँ तथा ललितपुरका सडकहरू फोहोरले दुर्गन्धित बनेका हुन्। यता काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा कठिनाई भएको भन्दै सर्वसाधारणलाई घर कार्यालय भित्रै थुपार्न आग्रह गरेको छ। फोहोर व्यवस्थापनका लागि पहल भइरहे पनि सरकारले समेत सहयोग गर्नुपर्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ।
उहाँहरूको माग र उहाँहरूको कुरासँग मिलेर सहज रूपमा चाहिँ जाने किसिमले र नेपाल सरकारले पनि अब हाम्रो मात्र दायित्व होइन, नेपाल सरकारले पनि यसमा चाहिँ अब हामीलाई साथ दिनुपर्छ महानगरपालिकालाई।
दैनिक 800 टन फोहोर संकलन हुने उपत्यकाको फोहोर तत्काल व्यवस्थापन नगर्ने हो भने महानगरवासीमा रोगको संक्रमण बढ्ने निश्चित छ। स्थानीय जनप्रतिनिधिहरूले फोहोर व्यवस्थापनका लागि तात्कालिक र दीर्घकालीन समाधान खोज्न अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता किन ढिलाइ भएको होला? ए निर्वाचन आयोगको तयारी नपुगेर, बी टिकट वितरण ढिलो भएर र सी उम्मेद्वार धेरै भएर। तपाईँले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए निर्वाचन आयोगको तयारी नपुगेरमा 5%, बी टिकट वितरणमा ढिलो भएरमा 90% र सी उम्मेद्वार धेरै भएरमा पनि 5%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, राजधानीको फोहोर व्यवस्थापन किन जटिल भएको होला? ए फोहोर माथिको राजनीतिले, बी स्पष्ट योजना नभएर र सी नेतृत्वको अक्षमता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
व्यवस्थापिका संसदमा गणपूरक संख्या नपुग्दा थारू आयोग र मुस्लिम आयोग विधेयक पारित हुन सकेन। विधेयक पारित गर्न सांसदमा कायम कुल सदस्य संख्याको 1/4 अर्थात 148 जना सांसद उपस्थित हुनुपर्छ र पहिलो बैठकमा 136 र दोस्रोमा 127 सांसद मात्र उपस्थित थिए। बैठकले मधेसी आयोग विधेयक भने पारित गरेको छ। गणपूरक संख्या नपुगेपछि सभामुख ओन्सरी घरतीले आगामी असोज 3 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। बैठकमा सांसदहरूले बाढ़ी पीड़ितले अझै राहत पाउन नसकेको, राजधानी लगायतका देशभरका सड़क सुधार नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार मनोनयनका विषयमा सरकार र निर्वाचन आयोगबीच छलफल। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक। काठमाडौं र ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै, धुवाँ-धुलो र प्रदूषणका कारण छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकको भनाई। सरकारी बजार अनुगमन टोलीले न्यूरोडका दुईवटा जुत्ता पसलमा सिल लगायो। दरबारमार्गका व्यवसायीले आज पनि बजार खोलेनन्।
बेला भएको छ अर्थ र विकास समाचारको। चाडपर्व नजिकिएसँगै सरकारले बजार अनुगमन तीव्र पारेको छ। दरबार मार्गको अनुगमनपछि व्यापारीहरू आक्रोशित भइरहेका बेला बजार अनुगमनमा निस्किएको सरकारी टोलीले आज न्यूरोडका दुईवटा जुत्ता पसलमा पनि सिल गरिदिएको छ। अधिकतम बिक्री मूल्यभन्दा बढीमा जुत्ता बिक्री गर्ने लिबर्टी जुत्ता पसल र बाटा कम्पनीका जुत्ता चप्पल बेच्ने आउटलेटमा अनुगमन टोलीले सिल गरिदिएको हो। ती पसलले 40% भन्दा बढी मुनाफा लिएको, फर्म नवीकरण नगरेको र आवश्यक कागजात नदिएपछि अनुगमन टोलीले सिल गरेको हो।
र उहाँको संस्था नवीकरण पनि भइराखेको छैन। र त्यसपछि उहाँले चाहिँ जुन एजेन्सी लिनुपर्ने त्यो एजेन्सीको पनि डकुमेन्ट यहाँ भएन। त्यही भएको हुनाले अहिले यो पसललाई चाहिँ सिल गरेर अनि उहाँलाई 3 दिनभित्र विभागमा सबै डकुमेन्ट लिएर चाहिँ उपस्थित हुनु भनेर निर्देश गरेका छौँ।
सरकारी टोलीले आज त्रिपुरेश्वरमा रहेको आँगन मिठाई पसल र पाटन औद्योगिक क्षेत्रको पशुपति फुड्समा पनि अनुगमन गरेको थियो। सरसफाईमा ध्यान दिन दुवै टोलीले सचेत गराएको छ। गत सोमबारदेखि विभागले चाडबाडलाई लक्षित गरी दिइने छुट्टै आधार बनाई बजार अनुगमन थालेको बताएको थियो। अनुगमनकै क्रममा दरबार मार्गका ब्रान्डेड पसलका सामानमा चर्को मूल्य राखेर उपभोक्ता ठगी गरेको भेटिएपछि केही पसल सिल गरेर छानबिन गरिरहेको छ। यही अनुगमनको विरोधमा व्यापारीहरूले भने दरबार मार्गका पसल बन्द गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको समेत साथ लिएर उनीहरूले अनुगमन विरुद्ध दबाव बढाइरहेका छन्। यसै विषयमा महासंघको प्रतिनिधि मण्डलले आजै आपूर्ति मन्त्री शिवप्रसाद मण्डललाई भेट गरेको थियो। टोलीले चाडबाडको मुखमा अनुगमन गरी व्यापार व्यवसायलाई प्रभावित नबनाउन आग्रह गरेको छ। सरकारले भने बजार अनुगमनलाई अझ प्रभावकारी बनाउने बताउँदै आएको छ। अब जनताको आवाज। सरकारी निकायले गत हप्तादेखि चाडबाड लक्षित बजार अनुगमन सुरु गरेको छ। अनुगमनका क्रममा कैफियत गर्ने फर्म र संस्थामा कारवाही र सचेत गराउने काम समेत भइरहेको छ। राजधानीमा भेटिएका उपभोक्तालाई आज हामीले सोधेका थियौं, चाडबाडमा लक्षित बजार अनुगमनलाई कसरी हेर्नु भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
किराना पसलहरूमा हरेक अब चाहिँ तपाईँको यो कपडा पसल, जुत्ता पसल चाहिँ सबै पसलहरूमा चाहिँ यस्तै गरी अनुगमन अझ तीव्र रूपमा चाहिँ अगाडि लानु भयो भने झन् राम्रो हुनेछ।
एकदम राम्रो हो सरकारको पैसाबाट गर्ने त होइन, तर यो फुल्ली लागू हुनु पर्यो।
अब डिमान्ड बढ्यो भन्दैमा अब जति पायो त्यति प्राइस लिएर जनताहरूलाई चाहिँ सामान बेचिरहेको देखिएको छ। अब यो अनुगमन बढ्नु एकदमै राम्रो कुरा हो। अनुगमन हुनुपर्छ र सबैले सुलभ मूल्यमा चाहिँ सामान पाउनुपर्छ।
जुन पसलहरूमा जुनसुकै पसलहरूमा हेर्दैदेखि राम्रो हुन्थ्यो उहाँहरूले।
सबै कुरा जस्तो खानपिन यताउति लुगा लत्ता सबै मिलाउनु पर्छ नि त, सबैको खर्च गर्नुपर्छ, अलिकति सहुलियत होस् सबैमा।
यो लत्ता कपडामा भयो, खानामा भयो, गाडीहरूमा भयो, सबैहरूमा सुविधा दिनुपर्छ।
देखावटीको लागि यस्तो गरेछ सरकारले, यस्तो गर्यो भन्ने मात्रै हो, त्यो हुनेवाला केही पनि छैन।
अगाडि आँखामा छारो हाल्ने वातावरण मात्रै सरकारले बनाएको छ। खासै गरिब तथा निमुखा आय स्रोत निम्न भएका जनताहरूको हितमा यो कार्य सरकारले कहिले पनि गर्दैन।
अनुगमन नियमित भयो भने मात्रै बल्ल जनताले चाहिँ केही राहत महसुस गर्न पाउनेछन्, होइन भने यो एउटा नाम मात्रको मात्र हुनेछ।
र यस्तो सरकारले अनुगमन गरेर जनतालाई राहत देला भन्ने कुरामा त हामीलाई पटक्कै विश्वास छैन र हामी उपभोक्ताहरू आफै सजग हुनुपर्छ।
निरन्तर रूपमा हरेक ठाउँमा हरेक पसल पसलमा चाहिँ अनुगमन गर्नुपर्छ।
आपूर्ति मन्त्रालयका अधिकारीहरूले ग्यास बुलेट भारतमा अड्किनुमा आपूर्ति मन्त्रालय मात्रै जिम्मेवार नभई नेपालको कमजोर कूटनीति समेत कारक रहेको बताएका छन्। संसदको उपभोक्ता हित संरक्षण समिति अन्तर्गतको छानबिन उपसमितिको आज बसेको बैठकमा आपूर्ति मन्त्रालयका सहसचिव मुकुन्द पौडेलले आपूर्ति मन्त्रालयको प्रयासले मात्र बुलेटको समस्या समाधान गर्न नसक्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणमा ग्यास बुलेटको प्रसंग नउठ्नुमा संयन्त्रको दोष रहेको औल्याउनुभयो।
तपाईँले त्यस्तो मान्छे पठाउनु पर्यो जसले त्यहाँ गएर इन्डियनसँग डिल गर्नुहोस्। पठाउने बेला आफ्नो आफ्नो मान्छे काफी चिया मान्छे पठाउनुहुन्छ। त्यो चाहिँ म मान्यजीहरू पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँले पठाउनु न त्यहाँ एउटा मान्छे पठाउनु त इकोनोमिक काउन्सिलरमा, दिल्लीको एम्बेसीमा एम्बेसडर राम्रो पठाउनुहोस् त, अथवा त्यहाँको अफिसियल राम्रो पठाउनुहोस् त, यो विदिन सेकेन्ड यो चाहिँ यो सल्भ हुन्छ।
तपाईँले पठाउने बेला आफ्नो मान्छे छानेर पठाउनुहुन्छ। अनि अहिले यो चाहिँ एचिभमेन्ट यहाँ ओभरनाइट एचिभमेन्ट खोजेर हुन्छ, हुँदै हुँदैन, यो कहिले पनि हुन सक्दैन।
ग्यास बुलेटका विषयमा आपूर्ति मन्त्रालय र नेपाल आयल निगमले पटक पटक पत्राचार गर्दा पनि भारतीय पक्षले चासो नदेखाएको आपूर्ति मन्त्रालयका अधिकारीहरूले बताए। नेपाली व्यवसायीहरूले 9 महिनादेखि खरिद गरेका ग्यास बुलेट भारतमै थन्किँदा समस्या परेको बताएका छन्। सरकारी निकायबीच आरोप प्रत्यारोपमा अल्झिएको र लगानी डुब्ने अवस्था आउँदा समेत बुलेट छुटाउन ठोस पहल नगरिएको व्यवसायीहरूको आरोप छ। उपभोक्ता हित संरक्षण समिति अन्तर्गतको छानबिन उपसमितिले नेपाली ग्यास बुलेट भारतमा अड्किएको विषयमा भएका पहलको पूर्ण विवरण 3 दिनभित्रमा पेश गर्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। सामाजिक सञ्जाल बाँकी नै छ। त्यसअघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार मनोनयनका विषयमा सरकार र निर्वाचन आयोग बीच छलफल। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक। काठमाडौं र ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै, धुवाँ धुलो र प्रदूषणका कारण छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकको भनाई। सरकारी बजार अनुगमन टोलीले न्यू रोडका 2वटा जुत्ता पसलमा सिल लगायो। दरबारमार्गका व्यवसायीले आज पनि बजार खोलेनन्। र मेक्सिकोमा 8.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 27 जनाको मृत्यु, सुनामीको चेतावनी।
समाचारमा पुनः स्वागत छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माणका सम्बन्धमा नेपाल टेलिकमलाई 5 दिनभित्र आधिकारिक धारणा पेश गर्न निर्देशन दिएको छ। प्राधिकरणले भदौ 12 गते टेलिकमसँग धरहरा पुनर्निर्माण सम्बन्धमा मागेको आधिकारिक प्रस्तावको जवाफ नआएपछि आज पुनः टेलिकमलाई पत्राचार गरी आफ्नो आधिकारिक धारणा पेश गर्न निर्देशन दिएको छ। मन्त्री परिषदको निर्णय बमोजिम धरहरा पुनर्निर्माणको जिम्मा पाएको टेलिकमले ठोस प्रस्ताव नदिएपछि मन्त्री परिषदबाटै पुनर्निर्माणको प्रगतिसहित धारणा माग गरेको थियो। नेपालको सबैभन्दा ठूलो दूरसञ्चार प्रदायक नेपाल टेलिकमले भूकम्प गए लगत्तै धरहरा पुनर्निर्माणमा चासो देखाए पनि त्यो अगाडि बढ्न सकेको छैन। यस्तै काष्ठमण्डप संरक्षण र पुनर्निर्माण सम्बन्धमा भएको प्रगतिबारे जानकारी गराउन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डप स्थानीय तथा सरकारवाला सबै पक्षलाई समेटेर पुनर्निर्माणको नेतृत्व महानगरपालिकाले लिने भनी निर्णय भएको थियो। आज 38औं राष्ट्रिय शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस। संघीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। शिक्षा दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल विद्याभूषण र नेपाल छात्रा विद्या पदकबाट 391 जनालाई विभूषित गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा नेपाल विद्याभूषण क, ख र ग श्रेणीमा 325 जना विभूषित हुनुभयो। यस्तै स्नातक र प्रमाणपत्र तह नेपाल छात्र विद्या पदकबाट 26 जना सुशोभन गरिएको छ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सरकारी अनुगमनपछि दरबार मार्गका व्यवसायीले पसल बन्द गरेको, स्थानीय तह तेस्रो चरणको निर्वाचन लगायतका विषयले बढी चर्चा पाए। सरकारी अनुगमनपछि दरबार मार्गका व्यवसायीले पसल बन्द गरेको विषयमा यदु ढुङ्गेल ट्वीट गर्नुहुन्छ, सरकारले दरबार मार्ग ठमेल न्यू रोड एरियामा घर बहाल मूल्य तुरुन्त तोक्नु जरुरी छ। घर बहाल अत्याधिक महँगो भएका कारण यो समस्या सधैँ आइरहन्छ। सोही प्रसंगमा भूपेन्द्र निराजनले व्यवसायीले पसल नै बन्द गरेकोमा व्यङ्ग्य गर्दै ट्विटरमा लेख्नुहुन्छ, त्यत्रा दिन नाका बन्द भएर त केही भएन, दरबार मार्ग बन्द भएर के फरक पर्छ र। तराईमा नेताहरू भोट माग्न थालेको प्रति प्रकाश कठायतले ट्वीट गर्नुभएको छ, तराई मधेस डुबान हुँदा पाइला नटेक्ने नेताहरू आज चुनाव नजिकिँदै गर्दा घर घरमा पाइला टेक्दैछन्। चितवनको लायन्स चोकमा फोहोर नउठाएकोमा भूपेन्द्र बस्नेत आक्रोश पोख्दै फोटोसहित फेसबुकमा लेख्नुहुन्छ, लायन्स चोक चितवन र नारायणगढको मुटु, मेयरले पद सम्हालेको 30 दिन पूरा भयो। यो चोक र सडक भएर धेरै पटक आवत जावत भयो होला, सबैलाई जिस्काइरहेको छ। दुर्गन्धित वातावरणमा कहिल्यै आँखा परेन कि क्या हो। र केदार शर्माले झरनाको सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नु भएको छ।
खेल समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार मनोनयनका विषयमा सरकार र निर्वाचन आयोग बीच छलफल। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक।
काठमाडौं र ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै, धुलो धुवाँ र प्रदूषणका कारण छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकको भनाई। सरकारी बजार अनुगमन टोलीले न्यू रोडका दुईवटा जुत्ता पसलमा सिल लगायो। दरबारमार्गका व्यवसायीले आज पनि बजार खोलेनन्। र एभरेस्ट प्रिमियर लिगमा सहभागिता जनाउने 6 टिमका मार्की प्लेयर र टिम मालिक सार्वजनिक, विजेताले 21 लाख प्राप्त गर्ने। एभरेस्ट प्रिमियर लिग EPL मा सहभागिता जनाउने 6 टिमका मार्की प्लेयर र टिम ओनर सार्वजनिक गरिएको छ। राजधानीमा आज सार्वजनिक गरिएको मार्की प्लेयरमा पारस खड्का, शक्ति गौचन, शरद भेस्वाकर, सोमपाल कामी, ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरी रहेका छन्। जसमा रोहित गुप्ताको स्वामित्व रहेको काठमाडौँ किङ्स इलेभेनमा सोमपाल मार्की प्लेयर रहेका छन्। यसैगरी किशोर महर्जनको स्वामित्व रहेको ललितपुर प्याट्रियट्समा ज्ञानेन्द्र मार्की प्लेयरका रूपमा रहेका छन्। यस्तै विशाल अग्रवालको विराटनगर वारियर्समा पारस, आदित्य संघाईको भैरवा ग्ल्याडिएटर्समा शरद, साहिल अग्रवालको पोखरा राइनोजमा शक्ति र किशोर भट्टराईको चितवन टाइगर्समा दिपेन्द्र मार्की प्लेयर रहेका छन्। मार्की प्लेयरले न्यूनतम मूल्य 2 लाखदेखि सुरु भएको बताइएको छ। आयोजकले मार्की प्लेयर नै टिमको कप्तान नहुने पनि स्पष्ट पारेको छ। लोकप्रियता र क्षमताका आधारमा टिममा राखिने मुख्य खेलाडीलाई मार्की प्लेयर भनिन्छ। डिसेम्बरमा आयोजना हुने 2020 फर्म्याटको EPL Nepali क्रिकेटको सर्वाधिक पुरस्कार भएको प्रतियोगिता हो। यसको विजेताले 21 लाख प्राप्त गर्नेछ। हरेक टिमले 3 जना विदेशी सहित 15 जना खेलाडी राख्न पाउनेछन्, जसमा 10 खेलाडी अक्सनबाट छनौट हुनेछन्। नेपाली टिम विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत हङकङसँगको खेलबाट फर्किएपछि अक्सन हुने EPL private लिमिटेडका प्रबन्ध निर्देशक आमिर अख्तरले जानकारी गराए। नेपाल र हङकङ बीचको खेल असोज 27 र 29 गते हुँदैछ। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटाले EPL खेलाडीलाई उचित प्लेटफर्म दिएको भन्दै एक दिवसीय क्रिकेटमा पनि लगानी गर्न आग्रह गरे। 6वटै टिमका मार्की प्लेयरले जुन सहरको प्रतिनिधित्व गरे पनि सबैको उद्देश्य नेपाली क्रिकेटको विकास रहेको बताए। टिम ओनरहरूले नेपालले फेरि विश्वकप खेलेको हेर्न चाहेको र सोको लागि आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग निरन्तर रहने जनाए।
नेपालले अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपमा लगातार दोस्रो हार बेहोरेको छ। यो सँगै नेपाल एसियन कप छनौटबाट पनि बाहिरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा नेपाल उपाधि दावेदार भारतसँग 106-39 को स्कोरमा पराजित भएको छ। भारत सामु नेपाल पहिलो क्वार्टरदेखि नै कमजोर देखिएको थियो। फितलो प्रदर्शन गरेको नेपालले पहिलो क्वार्टर 12-26 ले गुमाएको थियो। बाँकी क्वार्टरमा पनि भारत हावी हुँदा नेपाल खेलमा फर्किन सकेन। भारतले दोस्रो क्वार्टर 24-7, तेस्रो क्वार्टर 32-12 र चौथो तथा अन्तिम क्वार्टर 24-7 को स्कोरमा जितेको थियो। यसअघि नेपालले हिजो बंगलादेशसँग पराजित हुनु परेको थियो। नेपालले अब भोलि मालदिप्ससँग खेल्नेछ। यदि मालदिप्सलाई पराजित गरे नेपाल तेस्रो हुनेछ। भारत भने जारी च्याम्पियनसिपको एकमात्र अपराजित टोली हो। भारतले अब भुटानसँग खेल्नेछ। 5 टोली सहभागी साफ च्याम्पियनसिपको विजेताले एसियन कपमा स्थान बनाउनेछ। आज भएको अर्को खेलमा बंगलादेशले मालदिप्सलाई 107-52 को स्कोरले पाखा लगायो। बंगलादेशले च्याम्पियनसिपको सबैभन्दा कमजोर टिम मानिएको मालदिप्सलाई 36-2, 24-10, 21-21 र 26-14 को स्कोरमा पराजित गरेको हो। खेलकुद समाचार यति नै। समाचारमा अहिलेसम्मका हाइलाइट्सहरू फेरि एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार मनोनयनका विषयमा सरकार र निर्वाचन आयोगबीच छलफल। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक। काठमाडौं र ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै, धुवाँ धुलो र प्रदूषणका कारण छाती सम्बन्धी रोगका बिरामी बढ्न थालेको चिकित्सकको भनाई। सरकारी बजार अनुगमन टोलीले न्यूरोडका दुईवटा जुत्ता पसलमा सिल लगायो। दरबारमार्गका व्यवसायीले आज पनि बजार खोलेनन्। र एभरेस्ट प्रिमियर लिगमा सहभागिता जनाउने 6 टिमका मार्की प्लेयर र टिम मालिक सार्वजनिक, विजेताले 21 लाख रुपियाँ प्राप्त गर्ने। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै उत्तरी फिनल्यान्डको आकाशमा बिजुली चम्किँदा अणुहरूका कारण देखा परेको चमकीयुक्त रंगी चंगी दृश्य प्रस्तुत गर्दैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा रहेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।